सिधै पितालाई चिन्न भन्दा पनि पहिला येशूलाई चिन्न आवश्यकता छ भनेर बाइबलले भन्छ। यो संसारले सिधै पितालाई चिन्नै सक्दैन। त्यसै कारणले गर्दा तपाईँ र मैले पहिला चिन्नको लागि चाहिँ के छ? येशूलाई आवश्यकता छ। अनि बाइबलले यो पनि भन्छ, येशूलाई नचिन्नेले परमेश्वर पितालाई पाउँदैन। येशूलाई नचिन्नेले परमेश्वर पितालाई पाउनै सक्दैन। पहिलो यूहन्ना 2:23 ले भन्छ, जसले पुत्रलाई स्वीकार गर्छ उसँग चाहिँ पिता पनि हुनुहुन्छ, जसले पुत्रलाई अस्वीकार गर्छ उसँग पिता हुँदैन। येशूलाई छोडेर पितालाई मात्र चिन्न खोज्नु बाइबल अनुसार के हो? अपूर्ण। र त्यसैले गर्दा तपाईँ र मैले येशूलाई स्वीकार्छौँ आफ्नो हृदयमा अनि येशूमा विश्वास गर्छौँ भने मात्रै तपाईँ र मेरो जीवनमा परमेश्वर पिता हुनुहुन्छ। अनि जो मान्छेले येशूलाई अस्वीकार गर्छ नि, त्यो मान्छेसँग परमेश्वर पिता छैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ बाइबलले चाहिँ यो कुरा बताउँदछ। त्यसले गर्दा।